यस्तो राम्रो गुराँस कहाँ फुलेको होला भन्नुभएको होला। लाली गुराँसको राजधानी भनेर चिनिने बसन्तपुर तिनजुरे जाँदैछौँ हामी। हाम्रो अगाडि अगाडि बोलेरो गाडी छ भने पछि पछि हामी पनि कुदाउँदै हिँडिरहेका छौँ र बाटो एकदम अप्ठ्यारो छ, यहाँ देख्न सक्नुहुन्छ बाटो एकदमै हिलो बाटो छ।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पूर्वी नेपालको पानी परिसकेपछि खुलेको यो सफा मौसम हेर्न देख्न सक्नुहुन्छ। यहाँ कति सुन्दर छ, सुन्दर सुन्दर यो ठाउँ, यो जङ्गल हेर्न सक्नुहुन्छ। आहा, मनै लोभ्याउने छ। जङ्गलमा फुलेको फुल जस्तै छौ तिमी, जो मेरो लागि मात्र फुलेको छौ।
हामी कुन बाटो यात्रा गर्दैछौँ कमेन्ट गर्नुहोला है। यो बाटो चिन्ने जिम्मा तपाईँहरूको हो। म चाहिँ एकदम बाइक कुदाइरहेको छु। हामी सिधै लेगुवा घाटबाट माथि मुडे बजार निस्किनको लागि हिँडेका थियौँ र मुडे बजार पनि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ मुडे 0 किलोमिटर भनेको छ र यहाँदेखि देखिने सुन्दर सुन्दर दृश्यहरू छन्।
हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई भिडियोमा। आज चाहिँ यो बजार देख्न सक्नुहुन्छ, यो मुडे बजार है, धर्मदेवी नगरपालिका 3 मुडे शनिबार संसारे सङ्खुवासभा भन्ने हो। हामी चाहिँ त्यहाँ जाँदैछौँ। यहाँ आइसक्रिम पनि पाउने रहेछ। यहाँ गुराँसको सेतो चिमालको प्रतिमा बनाइएको छ है। होटलै होटल पनि खानको लागि पसल।
बाटो पिच त छ तर बिचबिचमा यस्तो खाल्डाखुल्डी परिसकेको छ है। यो हाम्रो नेपालको अवस्था नै हो। यताबाट पिच हुँदै जान्छ, उताबाट फेरि खाल्डो पर्दै जान्छ होइन। यो के भएको हो यस्तो? हामी मुडे बजार निस्केर त्यहाँ खाना खाइसकेपछि त्यहाँबाट फेरि हामी तिनजुरे, मिल्के र जलजला क्षेत्रतिर अगाडि बढ्यौँ, जसलाई टिएमजे क्षेत्र पनि भनिन्छ। र त्यता जाने बाटो चाहिँ अलि राम्रो छ, देख्न सक्नुहुन्छ। फेरि खाल्डा आइहाल्यो, राम्रो भनेको थिएँ। खैर केही छैन, बाँकी त बाटो ठिकै छ, यतिको बाटो राम्रो भन्नुपर्छ होइन। अब फेरि हामी दुईजना भएको हुनाले त्यस्तो केही अप्ठ्यारो लागेको छैन। फाइनल्ली हामी यो टिएमजे क्षेत्रमा आइसकेका छौँ र लाली गुराँसबारे यहाँ संक्षिप्त जानकारी राखेको छ है। यहाँनिर हामी आरआर गार्डन चाहिँ अलि मुनितिर पर्छ, त्यसको माथितिर गइरहेका छौँ। केही समय अगाडि जाँदा यहाँनिर फुल फुलेको थिएन, तर यो जेठ महिनामा जाँदाखेरि चाहिँ अलि फुल्न थालेको रहेछ।
बिचरा आजभोलि फुल्यो क्या। म अस्ति हामी सुरुमा हेर सुरुमा आउँदाखेरि यहाँ आउँदाखेरि हामी त गुराँस फुलिसकेको थियो।
त्यो पर्यटकीय ठाउँमा पनि एकजना मान्छे यहाँ बोर्नेरै पिसाब फेर्दै हुनुहुन्थ्यो होइन, के भएको हो?
यो किन सोच्ने हो?
बेसीतिर मौसम खराब भए तापनि अलि लेकतिर आउँदा मौसम सफा नै थियो र अलि चहल पहल पनि देखिन्थ्यो यहाँनिर। र यो लाली गुराँसको क्षेत्रमा हामी पुगिरहँदा त्यहाँनिर अझै फुल्न धेरै बाँकी गुराँसहरू पनि थियो। अब अझै माथि गइसकेपछि धेरै राम्रो गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ है, हेर्दै जानुहोला। अझै धेरै गुराँस फुलेको ठाउँ आउन बाँकी नै छ, तर पनि यहाँनिर कतिपय ठाउँहरूमा व्यक्तिहरू फोटो खिच्दै हुनुहुन्थ्यो।
वाउ, हेर्नुहोस् यहाँ फुल फुल्दैछ भर्खरै है तिनजुरेमा गुराँस। अझै अहिलेदेखि यो वैशाखभरि नै फुल्ने देखियो। जुनमा 27 गते आउँदा त्यति फुलेको थिएन, त्यही भएर चाहिँ आज आएको थियो। आमामा हेर्नुहोस् त, म यहाँ घोकेरै देखाउँछु। अस्ति यो त्यो चाहिँ फुलेको थियो, साह्रै राम्रो फुलेको छ गुराँस।
कस्तो धेरै
जुम गरेर देखाइदिन सक्छु त्यो बिचमा फुलेको र यो डाँडा पनि हरियो रङ्ग।
हरियो पनि रहेछ तर रहेछ।
हामी यस्तो ठाउँमा आइसकेका छौँ जहाँ यति रमाइलो छ र यत्रो अग्लो ठाउँ छ, एकदम चिसो मौसम छ र हावा राम्रो चलिरहेको छ। यहाँदेखि देखिने दृश्य पुरै यहाँदेखि चाहिँ सबै होचो लागिरहेको छ, सबै पहाडहरू चाहिँ। अनि हामी चाहिँ एकदम अग्लो ठाउँमा छौँ जस्तो लागिरहेछ। अहिले गुराँस फुल्दैछ अनि यो पानी परेसँगै यो हरियाली नागी भन्छ यतातिर चाहिँ, अनि यो चाहिँ हरियो हुँदैछ।
यो मन्दिरमा हामीले पूजा गरेर राम्रो राम्रो फोटो पनि खिच्यौँ।
हेर्नुहोस् हेर्नुहोस् साथीहरू, यो चाहिँ नजारा फ्रम तेह्रथुमको यो लालीगुराँस नगरपालिकादेखि यहाँदेखि देखिने दृश्यहरू र यो पाटन फाँट जस्तै र ट्याक्कै यहाँ माथि पाथिभरा मन्दिर। हामी दुई रमाउँदैछौँ चिसो चिसो मौसममा। मलाई त रेनकोट लगाएर चिसो छैन, तिमीलाई कस्तो छ? हामी चाहिँ मन्दिर गएर हामी पूजा गरेर अनि आइसकेका छौँ। आहा, कति राम्रो फोटो।
यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला, केही कुराहरू छन् भने कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि मलाई फलो गर्नुहोला। अर्को भिडियोमा म अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार, जय पाथिभरा माता।